सरकारमा रहेका ठुला थालाहरूलाई राख्नलाई मैले देख्न सक्नुहुन्छ यति राति भयो।
यो मकै रोपेको मैले
हामीले चाहिँ
आछु।
ए त कपडामा नपखाएर खानु उस्तो।
उताबाट पनि भ्लगिङ गरेर अलिकति भात सात रुच्छ कि अनि बाबा छोराको कपाल काट्न जान्छु।
यिनी को हुन्? रवि लामिछाने।
जुङ्गा पालेर यहाँ बटार्ने ठुलै लामा बनाएको, एक दिन त सुटिया लामा काटिदिन्छ। गलै छैन गलै छैन केही केटी काम त मायाले।
मोबाइल पक्राएर भिडियो बनाइदिनु भएको।
अच्छा कोदाली फुट्क्यो।
हेलो नमस्ते, good morning everyone, welcome back to my new video. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि फिट एन्ड फाइन छु। धेरैदिनपछि आज भ्लग स्टार्ट गरिरहेको छु। फुर्सद त्यस्तै त्यो भएको कारणले गर्दाखेरि उपस्थित हुन सकेको थिएन। आज भने मेरो बाल कटिङ, छोराको बाल कटिङ हुँदैछ। अनि बिहान उठेर हामी चाहिँ दाजुभाइ यहाँ गफ गरेर उताबाट पनि भ्लगिङ गरेर बसिरहन्। अनि दाजुभाइ ट्याक्क मोबाइल जुडाएर बसेका छौँ। अनि यता एक्सर्साइज गरौँ कि एकछिन खाएको घटाऊँ कि अलि यसो खाना पच्छ कि भनेर यो पनि निकालेर सुकाखाम घाममा
बिहान बिहान कति बेला खानुभयो भनेर सोधेँ।
सुकाखाम। अनि चाहिँ पकाउँदै पो छु यार मैले त। यहाँ चाहिँ नि आज यो सुको सागहरू थियो हामीसँग। अनि यस्तो यो के अरे बुढी, यो साग पछ्याइ साग, रायो सागको चाहिँ नि सुकुटी थियो।
रायो साग हो क्या?
अनि त्यसकै चाहिँ नि मैले टक्क लाएर यहाँ पकाइसकेको छु।
मलाई धेरै नचलाएको
बास्ना चाहिँ हरिरहेको छ। ओ वाउ नाइस।
मलाई देखेको मौनी छ।
योसँग सरप्प भात खानुपर्छ। भात सात पकाइसकेको छु टक्क लाएर मैले। हाम्रो चाहिँ यो नयाँ घरको चाहिँ फर्स्ट भ्लग है, बट्टी बाल्छु। यो हाम्रो नयाँ घरको फर्स्ट भ्लग हो। यता फ्यान झुन्डाइसकेका छौँ। यहाँ चाहिँ तिरपालको छाप्रो है गाइज। अनि हाम्रो यहाँ चाहिँ फोटोहरू छ नानीको, अनि बुवा ससुरा बा सासु आमाको, अनि हामी बुढाबुढीको सर्लक्क हामीले फोटोहरू दुई चारवटा यहाँ टँगाएर राखेका छौँ है।
नयाँ घर भनेर त्यहाँ आउँदाखेरि म खैराएपछि सबै भत्काइदिए।
क्यामेरा त राम्रो आउँदैन, त्यस्तै छ, भित्र अँध्यारो अँध्यारो छ नि त एउटा बत्ती। अनि नानीहरूको मेडलहरू यताउति सबै यहाँ छन्, छोरीले ल्याएको। अनि यहाँ सिसाका भाँडाहरू, स्टिमहरू, यिनी कुराहरू राख्ने ठाउँ यहाँ। यो चाहिँ हाम्रो टाँसी भयो भाँडा राख्ने, यता तरकारी राख्ने, यता गाग्री पानी, अनि यता चामलका ड्रमहरू, अनि यता किचन भइहाल्यो। भद्रगोल छ, अझै सरसफाइ गरेको छैन। अनि यो फेरि हाम्रो ड्रास है। म यहाँ टक्क चाहिँ नि उभिरहेको छु, बिहान बिहान गर्मी छ छौँ। यही हो हाम्रो सानो, हामीले सानो झुपडी महिनाको 4000 तिरेर किनेको है।
महल महल परी
अनि बाहिरको र्याक चाहिँ हामीले जुत्ता चप्पल, अनि यो खाट चाहिँ उहाँ मेरो
गृहमन्त्री भन्नु न।
गृहमन्त्रीलाई चाहिँ नि
गृहमन्त्री होइन दाइ, प्रधानमन्त्री।
सरकारमा रहेका ठुला थालाहरूलाई राख्नलाई मैले यहाँ
केपी शर्मा ओली र प्रचण्ड दाहाल।
शेरबहादुर देउपा हो कि के भन्छ देउता।
ट्याक्क चाहिँ नि यहाँ ल्याएर तेर्साइदिएको छु।
शेरबहादुर देउवालाई त बोल्न हुलिया प्याप प्याप गर्छ।
दिउँसोमा नि निस्केर बस्नुहुन्छ, अनि आनन्दले यहाँ सुत्छिन्।
के भएर त अनि म
सो त्यही हो, म चाहिँ अब एकछिन फिटनेसमा लाग्छु, एक्सर्साइजतिर
केपी ओली शर्मा भुटिया धर्म।
यिनी फेरि यिनी को हुन्?
लाग्छु, अलिकति भात सात रुच्छ कि। अनि बाबा छोराको कपाल काट्न जान्छ।
रवि लामिछाने।
कपाल बढेर यस्तो जङ्गल जस्तो भएको छ, यहीँ काट्ने र।
कपाल त यहीँ काट्ने के?
सो त्यही गाइज, पसिना पसिना भएको छु। पल्तिर छन् बुढी उता गएर दिदीहरूसँग बसेका छन्। मलाई चाहिँ पल्तिरबाट बहिनीले चिया पकाएर
हस्।
खानुहोस् भनिसकेपछि मैले अपमान गरिनँ, सिधा खाइरहेको छु। हेर्नु त घाम पसिना हेर्नु त यस्तो छ। सो त्यही गाइज, हामी चाहिँ सिरजाम चोक पुगेर आयौँ दाजुभाइ। ट्याक्क लाएर चाहिँ हामीले कैँची लिएर आएछौँ कि अब यो कैँची सदाबहारलाई हुन्छ, हामीले घरमै काट्ने। भाइले मेरो कपाल काट्न गइरहन्, अब के कस्तो काट्छन् हेर्दै गर्नु होला। त्यही गाइज, फाइनली हामी कपाल कटिङमा गइरहेछौँ। पैसा अब लोड गयो कि नाइमा पनि यार महिना दुईचोटि कपाल काट्नुपर्छ। 150 150, 300 मेरो, 300 छोराको, 600 600 रुपियाँमा हाम्रो लगभग केही नभएको 10 दिनलाई पुग्ने दाल तरकारी आउँछ कि। त्यो भएको हुनाले आज हामीले फाइनल दाजुभाइ गएर 350 रुपियाँ हालेर ए 330 रुपियाँ हालेर 20 रुपियाँ घटाएको है।
30 रुपियाँ मिस्टेक भयो। ओहो, 3500 भनेको यहाँ 20 छ।
अनि त्यसपछि हामीले चाहिँ टक्क कैँची ल्यायौँ। अब सदाबहारलाई हामी
त अलि ठिक छैन।
टक्क लाएर चाहिँ हामी दाजुभाइले ल अब सुरु गरेर स्वाइँ पारेर अब सदाबहार यहीँ काट्ने, त्यहाँ नजाने, पैसा खर्च नगर्ने भन्ने हाम्रो उद्देश्यले हामी कैँची ल्याएर चाहिँ नि कपाल काट्न सुरु गरी। यो जुङ्गा पालेर यहाँ बटार्ने ठुलै लामा बनाएको, एक दिन त सुटिया लामा काटिदिन्छ नि यस्तो
हो।
जोगी जस्तो। गलै छैन गलै छैन केही केटी काम त मायाली। सो गाइज, म चाहिँ कपाल काटेर फाइनली कस्तो भएको छु अहिले बाहिर गएर देखाउँछु। नुहाइधुवाइ गरेर आएँ, यी टक्क चाहिँ नि टावल सिटैमा त बुढीले हतार हतार धेरै भयो, समय पनि लगभग 12 बजिसक्यो भनेपछि म अहिले खाना बसेको छु। अब खाना खान्छु अनि त्यसमा आज भन्ने कुरो आज घर टक्क यो मैले बनाएको तरकारी, कागती खुर्सानी प्याज, त्यो अचार होला, यो फेरि हिजोको मासु होला है, मलाई राखिदिएको। यस्तो छ माया ममता भन्ने। सरले कति बेला खानुभयो सर? तपाईँ त एक्लै एक्लै खानुहुन्छ नि त आजभोलि त, बाबा मम्मीसँग सँगै बसेर खाने, भ्लग गर्ने काम छैन है।
मैले त बिहानै खाने।
अनि हाम्रो भ्लग हेर्ने साथीहरूलाई के भन्न चाहन्छ?
है के भन्दा पनि सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, फेसबुकमा फलो गरिदिनु, सेयर गरिदिनु, कमेन्ट गरिदिनु।
अरू यस यस
अरू के भनौँ,
माया गरिदिनु सबैले भन।
सबैले माया गरिदिनु, मैले पनि खतरा भ्लग बनाउँछु भन।
सबैले माया गरिदिनु, मैले पनि खतरा भ्लग बनाउँछु। ल गाइस, म पनि बाहिर आइसकेँ, अब घाममा बस्ने। ऊ ठुलो मम्मी हेर्नु गाइस, ठुलो मम्मी यहीँ बस्नुभयो घाममा बाहिर। अनि यता हेर्नु त गाइस, उयो हेर्नु त गाइस, दिदी यहीँ बस्नुभयो।
सो त्यही गाइस, भोलि चाहिँ म अब गाउँको यात्रा हुँदैछ मेरो, अनि त्यही भएर दाइले लिएर जानुभएको थियो बाइक उता गोर्खातिर। खै यहाँ चाहिँ नि ख्याटख्याट गरेर यत्रो चाहिँ नि यो छोइएको छोइयै छ यहाँनिर। अनि मलाई चाहिँ नि मजै आएन र के छ यसको उपाय आइडिया भनेर यहाँ भाइलाई देखाउन लागिरहेको छु। अस्ति भर्खर 3 दिन 4 दिन भयो है सर्भिस गरेको भाइ, 4 दिन मात्र भएको, 4-5 दिन मात्रै भएको छ सर्भिस गरेको। अनि के भयो त यार यस्तो भनेर चाहिँ नि भाइले हेर्दैछन् के छ कस्तो छ भन्ने कुरा। अब के हुन्छ, नत्र भने मोबिल सोबिल फेरेर चाहिँ नि बेरिङ सेरिङ हाल्न अब फेर्न पर्ने जस्तो भएको छ भने मैले फेरिदिएँ, कन्जुसै छैन, कम्प्रोमाइज छैन यसमा भनेर अगाडि पछाडि गई दाइबाट फर्केपछि म बरु त्यहाँ गइहालौँला भनेर मैले केही पनि बाँकी नराखेर गरेको थिएँ। अब चाहिँ हेरौँ के हुन्छ। त्यो गाइज, फाइनली मैले कपाल सपाल चट्ट पारामा काटेर त्यसले कतल्केर नुहाइ गरेर खानासाना खाएर पनि ए टलक गरे के रे,
तिलिक होइन तलक तलक कटल के हो भन्दा
ए तलक गरे है। अनि तल्किया छु म,
तलक जङ्सन नादै तलक जङ्सन ठकुरी।
तल्किया छु
आँखै तिरिमिरी भयो मेरो त हजुर तल्केर है, कताबाट हेर्ने होला।
हो। सो त्यही हो होइन,
के विधि तल्केको हो, तल्किन पनि हिउँचुली जस्तै आज त।
खानासाना खाएँ टक्क नुहाइ पनि भयो सर्लक्क लाएर। टन्टपुरे घाम भनेको अब यस्तै छ, तरामा पोलेर हैरान गर्छ, फ्यान लाएर बस्छन्।
खै यो टोटल 23,300
अझै दिन बाँकी।
दिन बाँकी हो।
अब शीतल खोजेर बस्ने दिन आयो हाम्रा।
28,000 पुग्यो रहेछ।
यस्तै छ दुःख सुख जिन्दगी चलिरहेछ। सो त्यही हो, अब म चाहिँ निस्किने तर्खरमा छु, भाइहरू बुटोल आइसके। म भोलि बिहान यहाँबाट सेन्टी फ्लाइट हुन्छु कि भन्ने कुरो हो के अरे।
भोलि जाने हो र?
अब के अनि के छ आशिक सर, ठिक छौँ नि?
ठिक छ, हेलो।
अनि कुछ बोलो हमारे ब्लॉग में, क्या बोलना चाहो?
हाँ, मैं कुछ भी नहीं बोलना चाहता।
हाँ बोलो यार।
हाँ, सब्सक्राइब कर देना।
अरे सब्सक्राइबर हो आप मेरा? हैं है हो?
हाँ, आप मेरा पूछा ही है ना,
अच्छा, देखती हो हमारा ब्लॉग।
आप तुम देखते
चलो ठीक है, बढ़िया, चलते हैं, फिर मिलेंगे हैं थोड़ी देर बाद।
उसै फेरि एकछिनपछि आउनु है।
ल मेरो अब काटिन्छ। ल र बुवा आराम हुनुहुन्छ?
हजुर। त्यो मजाले बोलेर हिँड्न पाइँदैछ होइन।
हजुर, कता हिँड्नुभयो?
अनि म चाहिँ तल अफिसतिर जान्छु।
ए
खाना खाइयो?
हजुर खाएँ बुवा। घर आउँदैछु, अब त्यो केटोलाई दोकान लानु पर्यो। यी सर निस्किसकेको रहेछन् अब गेटमा।
ए
कता हिँडेको हामी?
काम घुमघाम भन्दा सानो काम छ, त्यो काम गरेर आउँछु।
ए घुमघाम्स हुँदैछ अरे।
कति बेला जाने काममा अब?
म अब केटोलाई कपाल काट्न लिएर जान्छु।
कपाल काट्ने?
अनि
यही काट्ने हुन्छ मेसिन त्यही छ।
मान्दैन त यार। त्यसपछि अब सर्लक्क लाएर म घर आइसकेको छु। खै सर खै?
त्यता हुनुहुन्छ, यता हुनुहुन्छ दिदी, नआउनु होला, त्यतै बस्नु।
ए सर कता गयो सरहरू? ए आऊ कपाल काट्न जाने। ए भित्र गएर घुम्सेर बसेको छ यहाँ ठुलो सर लग लगाएर सिधाउ।
सो त्यो गाइस, अब बाबुको कपाल काट्न सुरु भइसक्यो। अब ट्याक्क बसेर अब लगभग महिनौ दिनपछि बल्ल कपाल पुरै जङ्गल जस्तो हेर्नु त कस्तो भएको छ, तेर्दैन त कपाल भेडाका सिङ जस्ता घुमे खाने यस्ता। भोलिबाट स्कुल जाने यत्रो लामो कपाल पालेर पुरै एकदम नटेर्ने अटेरी भइसकेका छन् है गाइस। सम्झाउनु होला, कमेन्ट गर्नु होला।
त्यसलाई जिरो गरौँ के?
मान्छे नतेर्ने जिरो, लगभग जिरै गर्ने हुन्छ।
जिरो जिरो भनेर हिरो फुकिन्छ क्या बाबा।
हेरो चाहिँ अहिले फाइनली रिजल्ट आएपछि बल्ल म देखाउँछु है त, हेर्दै गरौँ। गाइस, हाम्रो ब्लगरको चाहिँ कपाल पछाडिपट्टिको कतै जिरो त कतै 1 2मा हानेर यहाँसम्म आइपुगेको छ फाइनली।
भनिदिन्छु के अरे मिस बाबाले मलाई मोबाइल पक्राएर भिडियो बनाइदिनु भएको भनिदिन्छु।
भविष्यको लाउरे हो के यो?
लाउरे नै हो, लाउरे नै रहेछ यो।
हो
लाउरो लाएर लाउरे बन्छ यो,
बन्छ यो पक्का हो।
स्योर बन्छ लाउरे। त्यो हेर्नै पर्दैन, यो त लाउरे नै हो।
सो गाइज, अब म हुन नसके नि होइन, छोरो चाहिँ लाउरे हुन्छ अरे भाइले भनेको। सो त्यो गाइज, यति बेला चाहिँ ट्याक्क लाएर मैले नानीलाई लिएर आइसकेको छु। नानी लगभग 1 महिनापछि गाउँबाट आइन्, बिजोको अवस्थामा आएकी थिइन्। भर्खर त नुहाइ धुवाइ गरेर चट्ट टिरिक्क तल्काएर ए मसर मासर पार्दैछिन् बुढीले, तेल सेल लगाइदिने। खुट्टाहरू नि पुरै म त्यो पिउँसाहरूले तोकेर सब यस्तो भएर रहेछ। खै देखाउ त दुइटै खुट्टा यस्तो भएर रहेछ बिचरा, खुट्टाहरू तोकेर। के भएको यस्तो?
खै दिनु त यता।
खोल त
अघि नै म लिन जाम बुढा भनेको, हेर्नु त केही भएन।
यस्तै राख्ने, यस्तै राख्ने हो, भोलि लगाउँला। यो चाहिँ फाइनली गाउँबाट हाम्रो बाउलुङबाट क्या त खुर्सानीको बेर्ना आए। अब फल्छन् कि फल्दैनन् भन्ने कुरा हो। रोपे फल्लान्। ठुलो बोरा खोलिँदैछ होइन, भकारी। खुर्सानीका बेर्ना आछन्, चट्ट घोटिन्छ भोलि त। अब सिस्नु जस्तो अर्ग्यानिक कुरा खान पाउनु भनेको ठुलो भाग्यको कुरा हो। पहिले चाखिहाल्नुपर्छ क्या, कति मिहिनेत गरेको छु मैले। बाइकमा गएर धुलो खाएर 1.5 घन्टा कुरेर ल्याएँ।
बिस्तारै
पहिले घिउ खान्छ मुखको
ए त्यो कपडामा नपखाएर खानु बिस्तारै। साग दुध हो यो, परस दाइले लैदिने होला, यो छुट्टै छ होइन। अनि यो चाहिँ दिदीलाई होला साइज हो कि के हो, मम्मीलाई फोन गर्नु पर्यो। कुन सब छुट्टा छुट्टै हो।
छुट्टा छुट्टै छ।
यो ठुलो मम्मीको र हाम्रो लागि हो।
यो चाहिँ हामीलाई हो, यो बुढाको, यो र यो चाहिँ यो दिदीको, यो दाइको, अनि यो चाहिँ हामीले पर्जल र यिनीहरूलाई बाँडिदिने हो रे। यसमा चाहिँ दाइको आशिकलाई त्यो छैन।
मामु लसुन नि छ, लसुन राजको मम्मीले
यसमा के छ?
यसमा तपाईँलाई
दिएको लसुन।
यसमा मलाई नदेखाउ त्यस्तो, किन त्यसरी
लसुन देखाएन, लसुन राजको मम्मीले दिएको।
ए राजको मम्मीले लसुन पठाइदिएको छन् हामीलाई, राजको मम्मीले हालिदिएको हुन्थ्यो।
कसलाई?
साग निकाल्ने एउटा बाटो ल्याउनु छोरी कि, हेर्नु न कस्तो राम्रो लोकल लसुन राजको मम्मीले पठाइदिनु भएको रे। राजको मम्मीले भिडियो हेर्नुहुन्छ होला, धेरै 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 धन्यवाद। अनि धेरै मिस गरे हम, सम्झे हम,
धन्यवाद छ है। अब यो लसुन हामीले लगभग 15-20 दिन खान्छौँ होला।
कति खान्छौँ।
त्यत्रो कहाँ के
त्यो साग हो के?
यो कुन छ यो? मेरो खनाइ खाइसक्यो तिमीलाई है। खतरा
कोदालो फेरि ठुलो भयो के?
यत्रो कोदालोले यस्तो खन्नु त
यो दुबो के कति साह्रो हुन्छ।
मैले त साह्रै छु खै,
यता त फेरि मल पुगेन त है, हालै हुन्छ यता नि।
मलाई छ।
अचम्म हेर्नु न, ला कोदाली फुट्क्यो।
अझ बोक्न सके भए ठुलो बोरा आएको थिएँ कि उहाँ पर बोक्यो यस्तो
तपाईँको आँखा त कुकुरको जस्तो देखियो।
साह्रो खनेको छु यार यता।
म दीपक सिंह चौलागाई थाकेर उहाँ उहाँ गरेछन्। उस फुटको।
यसले खन्नु ल्याउनु।
कुटो हो नि। त्यो त उ छ नि, ढाडसितको छ नि मजाको।
दीपक सिंह चौलागाई। आची।
खै म देखाउँछु। देख्न सक्नुहुन्छ गाइस, यहाँ नयाँ किसान उत्पादन गरिसकेँ मैले।
उत्पादन रसाइली।
किसान त फेरि एकदम कडा।
हेर न त खनेको ढङ्ग।
एउटै हातले एकैछिनमा पुरा बेसी फाँट खनेर भ्याउने। आज मैले एक बोरा मल ल्याएर
आँसियो र म पाइनु हुनलाई।
स्याँस्याँती भइसकेको छु। पसिना देख्न सक्नुहुन्छ, यति राति भयो। हामीले चाहिँ अब यसमा पुरा धनियाँ, भोलि बिहान उज्यालो भएपछि देखाउँछु म यसको चाहिँ नि अर्को पार्ट है।
गोरु हालेको।
सर्लक्क लाएर अहिलेलाई भने दाजुभाइले खासर खोसर पारेर खनेर यो मल मात्रै पुर्याएको जस्ट, किनकि गनाउ चाहिँ वरिपरि तनाव हुन्छ भनेर।
भोलि पैसा रोप्ने हो।
भोलि चाहिँ आउनु होला बोरा लिएर पैसा लिन। मार्ला नै।
मुसा छिरो कि?
छिरिहाल्ने। यस्तो हालत भएको छ।
ओइ, ल 1 किलो प्याज आउँछ।
नफाल न।
गयो होइन क्या, धन्नै गयो भनेको।
यति नै बिदा हुन्छौँ।
मैले क्लोज गरेँ है।
हस्त, नमस्ते, बाई बाई।